भए जेनरल मेटालर्जी सुरु हुन्छ। जेनरल मेटालर्जीमा मेटालर्जी के थियो त? मेटालर्जी कसलाई भनेको थिए? मेटालर्जी कसलाई भनेको थिए? Metallurgy, it is the process of extraction of metal from its ore. ओरबाट metal प्रशोधन गर्ने विधिलाई मेटालर्जी भनेको थिए है। र मेटालर्जी तीन टाइपको थियो। मेटालर्जी तीन टाइपको, एउटा पाइरो मेटालर्जी। पाइरो मिन्स हुन्छ हिट। हिट एप्लाई गरी ओरबाट मेटल एक्सट्र्याक्सन गर्यो भने त्यसलाई हामी भन्छौँ पाइरो मेटालर्जी। त्यसरी नै थियो इलेक्ट्रोमेटालर्जी, इलेक्ट्रोलाइसिस प्रोसेसबाट, जहाँ क्याथोड एनोड हामी युज गरेका हुन्छौँ। इलेक्ट्रोलाइसिस प्रोसेसबाट ओरबाट यदि मेटल एक्सट्र्याक्सन गर्यो भने त्यो इलेक्ट्रोमेटालर्जी हो। तेस्रो थियो हाइड्रोमेटालर्जी। हाइड्रोमेटालर्जीमा हामी के गर्छौँ, ओरलाई कुनै सुइटेबल सल्भेन्टमा डिजल्भ गराइदिन्छौँ। त्यो सल्भेन्ट या त एसिडको सल्युसन या त बेसको सल्युसन या त साल्टको सल्युसन हुनु पर्यो है। त्यस्ता सल्युसनहरूमा ओर पार्टिकल डिजल्भ हुने, ग्याङ पार्टिकल डिजल्भ नहुने, त यो विधिलाई हामी हाइड्रोमेटालर्जी भन्छौँ। यो हो मेटालर्जी। एक्चुअली पढ्नु छ जेनरल मेटालर्जी। जेनरल मेटालर्जी भन्नाले जेनरली ओरबाट मेटल कसरी एक्सट्र्याक्सन गर्ने। त जेनरल मेटालर्जी गर्नका लागि हामीसँग पाँचवटा स्टेप छन्। फर्स्ट स्टेप छन् क्रसिङ अनि ग्रिन्डिङ। क्रसिङ अनि ग्रिन्डिङ फर्स्ट स्टेप है। क्रसिङ अनि ग्रिन्डिङ है। यो क्रसिङ ग्रिन्डिङको मिनिङ के होला भन त? के होला यसको मिनिङ?
क्रसरहरूमा सर पत्थरहरूलाई काट्ने।
फोर्ने, साना टुक्रामा टुक्राउने। ओरका हाम्रो घरमा एउटा ढुङ्गा फोर्नेवाला पनि क्रसर हेरेका हुन्छौँ राजमार्ग साइडहरूमा। र हाम्रै घरमा जुन ग्रिन्डर छ, मसाला पिन्नेवाला या खल छ, पहिला ढिकी हुन्थ्यो, सबको काम हुन्थ्यो ससाना टुक्रामा टुक्र्याउने है। त ओरका यो पहिलो स्टेप। ओर हामी कहाँबाट सेलेक्सन गर्छौँ? मिनरलबाट। अनि मिनरल कहाँबाट? अर्थ क्रस्टबाट, माटो मुनिबाट है। त ओरका ठुल्ठुला टुक्राहरू लिनु, ओरका ठुल्ठुला टुक्राहरू लिनु, जम्मै ओर पार्टिकल, ओरका ठुल्ठुला बिग लम्प्स, यिनीहरूलाई हामी बिग लम्प्स, लम्प्सको मतलब पिसेज, लम्प्सको मतलब पिसेज, टुक्राहरू है। ओरका ठुल्ठुला टुक्राहरू लिनु, ठुल्ठुला टुक्राहरूलाई क्रसरमा लगेर त्यसलाई चाहिँ पाउडर फर्ममा, क्रसरमा लगेर पाउडर फर्ममा चेन्ज गरिदिनु। र पहिला अब ल ल ल ल म्युट, म सबलाई म्युट गरिदिरहेको छु। म एकछिन सबलाई म्युट गरिदिरहेको छु र समस्या पर्यो भने त्यतिखेर अनम्युट गरेर या समस्या पर्यो भने मेसेज गर्नु, ह्यान्ड रेज गर्नु। त ओरका ठुल्ठुला टुक्राहरू लिए यहाँ म, ओरका ठुल्ठुला टुक्राहरू छ यहाँ, बिग लम्प्सहरू छन् र ओरका ठुल्ठुला टुक्राहरूलाई यता राइटमा हेरिहालौँ, पाउडर फर्ममा, राइटमा चाहिँ पाउडर फर्ममा ससाना डटहरू राखेको है। त फर्स्ट स्टेपमा जुनसुकै मेटल होस्, यदि ओरबाट एक्सट्र्याक्सन गर्नु छ भने ओरका ठुल्ठुला टुक्राहरू लिनु र ठुल्ठुला टुक्राहरूलाई क्रसरमा लगेर फाइन पाउडरमा चेन्ज गरिदिनु, पाउडरमा चेन्ज गरिदिनु है। त यो हो क्रसिङ एन्ड ग्रिन्डिङ। पहिलो स्टेप हो क्रसिङ अनि ग्रिन्डिङ है। त्यसरी नै दोस्रो स्टेप छ हामीसँग, दोस्रो स्टेप छ कन्सन्ट्रेसन।
Concentration of ore, concentration of ore, ओरको concentration. कन्सन्ट्रेसनको मतलब हुन्छ removal of impurity, removal of impurity, removal of impurity. That is इम्प्युरिटीलाई के भनेको थियो त? गन्ज भनेको थियो, ग्याङ भनेको थियो, म्याट्रिक्स भनेको थियो। त पहिलो स्टेपमा ओरका ठुल्ठुला टुक्राहरू लिएर यसलाई फाइन पाउडरमा चाहिँ चेन्ज गरिदिनु, पाउडर फर्ममा चेन्ज गरिदिनु, त्यो क्रसिङ ग्राइन्डिङ हो। दोस्रो स्टेप कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसनको मतलब हो removal of impurities, that is gangue particle from ore. ओरबाट impurity हटाउने विधिलाई हामी कन्सन्ट्रेसन भन्छौँ। र कन्सन्ट्रेसनका पनि हामीसँग थुप्रै मेथड्सहरू छन्। कन्सन्ट्रेसनका थुप्रै मेथड्स, तीमध्ये फर्स्ट मेथड हो gravity separation. Gravity separation first method, gravity separation method है। यो ग्राभिटी सेपरेसनको मतलब के छ? अब ग्राभिटी सबलाई थाहा छ। यो मेथडमा के गर्नु, अब जुन हामीसँग पाउडरवाला ओरहरू छन्, पाउडरवाला ओरलाई वाटरमा मिक्स गरिदिनु है। पाउडर ओरलाई वाटरमा मिक्स गरिदिनु। अनि वाटरमा मिक्स गरिसकेपछि यसलाई अब धेरै यसमा पनि थुप्रै प्रोसेसहरू छन् हामीसँग। त पाउडर ओरलाई वाटरमा मिक्स गरिदिनु। अनि यसलाई के गर्नु, हाम्रो जुन भर्याङ हुन्छ नि सिँढी घरको, त्यो भर्याङको टपमा गएर खन्याइदिनु है। त जसको डेन्सिटी बढी हुन्छ, जो हेभियर पार्टिकलहरू हुन्छ, हेभियर पार्टिकलहरू माथि बसिदिन्छ र लाइटर हलुको पार्टिकल, हल्का पार्टिकलहरू वाटरसँगै फ्लो भइदिन्छ। यो मेथड हामी त्यति बेला युज गर्छौँ जब ओर पार्टिकल मानौ हेभियर छ, जसको डेन्सिटी बढी छ र गन्ज पार्टिकल इम्प्युरिटी लाइटर हुन्छ या भाइस भर्सा है। मानौ ओरमा भएका इम्प्युरिटी हटाउने विधिलाई के भनेको थिएँ? कन्सन्ट्रेसन भनेको थिएँ है। त मानिहालौँ यो त्यति बेला हामी युज गर्छौँ जब ओर पार्टिकल हेभियर अनि गन्ज पार्टिकल लाइटर या भाइस भर्सा है। त म यसलाई के भनेको थिएँ? भर्याङको माथि टपमा गएर खन्याइदिनु, भर्याङको माथि टपमा गएर मानिहालौँ यो हाम्रो भर्याङ छ है, यो हाम्रो भर्याङ छ है। अनि टपमा गएर यो टप जुन छ नि त्यहाँ चाहिँ ओरहरू खन्याइदिनु। टपमा गएर पाउडरवाला ओर, यसको अर्थ powdered ore plus water, powdered ore plus water टपमा गएर खन्याइदिनु है। त हेभियर पार्टिकलहरू, जो हेभियर पार्टिकलहरू छन् ती माथि बस्दिने कर्नरहरूमा हेभियर पार्टिकलहरू, अनि लाइटर पार्टिकलहरू जो हलुको हुन्छ, जो हलुको पार्टिकलहरू त्यो वाटरसँगै बगिदिन्छ। त लाइटर पार्टिकलहरू यसमा लाइटर पार्टिकलहरू बग्दिने, हल्का पार्टिकलहरू र हेभियर पार्टिकलहरू यी कर्नरहरूमा गएर बस्दिने, हेभियर पार्टिकलहरू यी कर्नरहरूमा गएर बस्दिने। र यहाँनिर यी जुन पार्टिकलहरू छन् यी पार्टिकलहरू हेभियर पार्टिकल माथि बस्दिने हो र लाइटर पार्टिकल यहाँ छ, लाइटर पार्टिकल वाटरसँगै बग्दिने। त ग्राभिटी सेपरेसन मेथड त्यतिखेर हामी युज गर्छौँ जब ओर पार्टिकल हेभियर हुन्छ, गन्ज पार्टिकल लाइटर हुन्छ। यसलाई के गर्नु, पाउडरवाला ओर लिनु, पाउडरवाला ओरलाई यो भर्याङ जुन छ नि यसलाई एक्चुअली हामी will play table भन्छौँ भर्याङलाई है, will play table भर्याङ जस्तै छ। यो टेबलको टपमा गएर खन्याइदिए, टपमा गएर यो टेबलको टपमा गएर पाउडरवाला ओर प्लस वाटर खन्याइदिए। हेभियर पार्टिकलहरू यी कर्नरहरूमा गएर बस्दिन्छ माथि नै, जसको डेन्सिटी बढी हुन्छ, लाइटर पार्टिकलहरू वाटरसँगै बगेर गइदिन्छ। मानौ ओर पार्टिकल हेभियर छ त ओर पार्टिकलहरू माथि बस्दिने, गन्ज पार्टिकल इम्प्युरिटी लाइटर छ वाटरसँगै बगेर गइदिने।
एक आपसबाट सेपरेसन भयो। यो मेथडलाई हामी भन्छौँ ग्राभिटी सेपरेसन मेथड। त्यसरी नै हामीसँग छ सेकेन्ड मेथड। यसमा सेकेन्ड मेथड छ यसमा इलेक्ट्रोम्याग्नेटिक या म्याग्नेटिक सेपरेसन। इलेक्ट्रो भन्दा पहिला म्याग्नेटिकमा मात्र जाऊ है, पहिला म्याग्नेटिकमा, म्याग्नेटिक सेपरेसन, म्याग्नेटिक सेपरेसन मेथड। यो म्याग्नेटिक सेपरेसन मेथड है। यो म्याग्नेटिक सेपरेसन मेथडमा यो मेथड त्यस्ता ओरहरूको लागि एप्लिकेबल छ जहाँ ओर पार्टिकल म्याग्नेटिक gangue particle impurity non magnetic and vice versa। यानि कि एउटा पार्टिकल म्याग्नेटिक र अर्को पार्टिकल नन म्याग्नेटिक, मतलब ओर पार्टिकल म्याग्नेटिक छ भने इम्प्युरिटी नन म्याग्नेटिक, या इम्प्युरिटी म्याग्नेटिक छ भने ओर पार्टिकल नन म्याग्नेटिक है। त यसमा के गर्नु, यो मेथडमा एउटा व्हील लिए, यो व्हील छ, मिलहरूमा धान कुटानको मिलहरूमा हेरे होला यो व्हील छ, यो व्हील हो म्याग्नेटिक है, यो व्हील म्याग्नेटिक। फेरि अर्को व्हील लिए, अर्को व्हील लिए, यो मानौ नन म्याग्नेटिक छ। यो यम भन्नाले एमएच म्याग्नेटिक व्हील बुझ है, र एन एन एम, यसलाई यसरी बुझ, यो म्याग्नेटिक यम भन्नाले म्याग्नेटिक व्हील, यम व्हील, र यो छ N wheel, non magnetic wheel। यो अब माथिबाट बेल्ट लगाइदिने, मिलमा बेल्ट लागेको हुन्छ, दुईटा व्हीलमा रबरको बेल्ट लागेको हुन्छ। अनि यो त यसलाई म्याग्नेटिक भनेको थिएँ अनि यसलाई नन म्याग्नेटिक भनेको थिएँ। र यो साइडमा पाउडरवाला ओर खन्याइदिनु, यो साइडमा पाउडर ओर खन्याइदिनु, यो साइडमा पाउडर्ड ओर, पाउडर्ड ओर, पाउडर ओर खन्याइदिनु। त ओरहरू यतातिर आउने। अब यसरी स्पिन गरिरहेछ है, यो डाइरेक्सनमा स्पिन छ, यो बेल्ट त मिलमा घुमिरहेको हुन्छ, त स्पिन यो डाइरेक्सनमा छ। यो जम्मै ओर पार्टिकलहरू यतातिर आउने, यतातिर त म्याग्नेटिक, अनि यो बिचमा सेपरेसन गर्नेवाला राख्यो, यो बिचमा सेपरेसन गर्नेवाला। त म्याग्नेटिक जुन छ नि, जति पनि म्याग्नेटिक कम्पोनेन्टहरू, ती म्याग्नेटिक कम्पोनेन्टलाई, जति पनि म्याग्नेटिक कम्पोनेन्टहरू छन् ती म्याग्नेटिक कम्पोनेन्टलाई के गर्ने त, यो म्याग्नेटले आफूतिर तान्ने, म्याग्नेटिकलाई म्याग्नेटले आफूतिर तान्ने, अनि नन म्याग्नेटिकलाई छोडिदिन्छ। नन म्याग्नेटिक मान्नु यो साइडमा नन म्याग्नेटिक छ, यो साइडमा नन म्याग्नेटिक, त म्याग्नेटिक यो साइडमा म्याग्नेटिक कम्पोनेन्ट, म्याग्नेटिक
हजुर, त्यो हेलो, के भयो?
लाइन डिस्टर्बेन्स थियो, लाइन डिस्टर्बेन्स थियो यो बिचमा, हैन। अब फेरि भनिदिरहेछु म, कहाँ थिएँ त्यो मलाई थाहा छ। कहाँ थिएँ त्यो म्याग्नेटिक सेपरेसनमा थिएँ। र म्याग्नेटिक सेपरेसनमा के भनेको थिएँ? म्याग्नेटिक सेपरेसनमा व्हिल लिन भनेको थिएँ, दुईवटा व्हिल लिन भनेको थिएँ। एउटा व्हिल थियो म्याग्नेटिक, अर्को व्हिल थियो नन म्याग्नेटिक। यो साइडवाला म्याग्नेटिक व्हिल भनेको थिएँ, व्हिल, र यो साइडवाला भनेको थिएँ नन म्याग्नेटिक, यो साइडवाला भनेको थिएँ नन म्याग्नेटिक व्हिल है। अनि माथिबाट रबरको बेल्ट लागेको हुन्छ मिल जस्तै, अनि यहाँ सेपरेसन गर्नेवाला राखिदिए, कुनै पोर्सन सेपरेसन गर्नेवाला। यो साइडमा गएर पाउडरवाला ओर खन्याइदिनु, यो साइडमा पाउडरवाला ओर खन्याइदिनु। हामीसँग ओर त फर्स्टै स्टेपमा क्रसिङ ग्राइन्डिङ गरेको थिएँ। मानौ यसरी स्पिन गरिरहेछ है यो डाइरेक्सनमा, त जम्मै यतातिर आउने, जति पनि पाउडरहरू छन् यतातिर आउने। त म्याग्नेटिकले के गर्छ? म्याग्नेटिक कम्पोनेन्टलाई आफूतिर तान्ने, यो म्याग्नेटिक व्हिल छ त म्याग्नेटिक, अनि नन म्याग्नेटिकलाई के गर्ने त? छोडिदिने। त नन म्याग्नेटिक यो साइडमा आइदियो। त यो magnetic component, magnetic component, magnetic component र यतातिर non magnetic, non magnetic component, non magnetic component। यो मेथडलाई हामी भन्छौँ म्याग्नेटिक सेपरेसन है। यो मेथड हो म्याग्नेटिक। यसरी बुझ, मानौ आइरन छ है, मानिहालौ आइरन छ। आइरनमा बालुवा मिक्स छ, त्यसमा चुम्बक राखिदियो र चुम्बकले के गर्ने, म्याग्नेटले के गर्ने, आइरनलाई तान्ने, बालुवालाई छोडिदिने, एक आपसबाट सेपरेसन भयो कि भएन? यो विधिलाई हामी म्याग्नेटिक सेपरेसन विधि भन्छौँ है, म्याग्नेटिक सेपरेसन मेथड भन्छौँ यही मेथडलाई। त्यसरी नै हामीसँग छ नेक्स्ट मेथड। नेक्स्ट मेथड छ froth flotation। Froth flotation, froth flotation process, froth flotation, froth flotation process छ। फ्रथको मतलब हुन्छ फिज। यो खास गरी फ्रथको मतलब फिज, फ्लोटको मतलब तैरिनु हुन्छ। Froth flotation only for sulphide ore, धेरै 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 important, only for sulphide ore। यो मात्र सल्फाइड ओरको लागि है। यो मात्र कसको लागि त? सल्फाइड ओरको लागि है। यो फ्रथ फ्लोटेसन प्रोसेसमा के गर्नु त? एउटा ठुलो ट्याङ्की लिनु है, एउटा ठुलो ट्याङ्की लिनु है। अनि यो ट्याङ्कीमा पाउडरवाला ओरहरू राखिदिनु, पाउडरवाला ओर राखिदिनु। यो ट्याङ्कीमा ठुलो ट्याङ्की लिनु, ट्याङ्कीमा पाउडरवाला ओर राखिदिनु, अनि यसमा चाहिँ टर्पेन्टाइन ओइल मिक्स गरिदिनु। टार्पिनको तेल सुनेछौ? घर पेन्ट गर्दाखेरि, रङ रोगन गर्दाखेरि यदि पेन्ट युज गर्दै गयो भने पेन्ट ठिक हुँदै जान्छ, बाक्लो हुँदै जान्छ, मोटो हुँदै जान्छ। त्यसलाई पातलो बनाउनका लागि हामी टार्पिनको तेल युज गर्छौँ है, या पाइन ओइल या युक्यालिप्टस ओइल। त यसमा सुरुमा म के राख्न भने फर्स्टमा राख्न भने पाउडर्ड ओर, पाउडर्ड ओर राख्न भने। सेकेन्डमा के राख्न भने यसमा न पाइन ओइल या युक्यालिप्टस ओइल या टर्पेन्टाइन ओइल राख्नु है, यसमा राखिदिनु है। त powder ore plus pine oil अनि अलिकति वाटर पनि राख्नु है, यसमा वाटर पनि राख्नु है। अनि माथिबाट के गर्नु, यो ट्याङ्कीमा माथिबाट, यो ट्याङ्कीमा माथिबाट कम्प्रेस्ड एयर, प्रेसरवाला एयर फ्लो गरिदिनु। यो छ कम्प्रेस्ड एयर, प्रेसरवाला एयर फ्लो गराइदिनु। प्रेसरवाला एयर फ्लो गरायो भने जति पनि सल्फाइड, ओन्ली फर सल्फाइड ओरको लागि म भनेको थिएँ, जति पनि सल्फाइड ओरहरू रहेका हुन्छन् ती सल्फाइड ओरहरू पाइन ओइलद्वारा मोइस्ट भइदिने, भिज्ने। र पाइन ओइल फोमिङ एजेन्ट पनि हो है, फ्रोथिङ एजेन्ट, फिज दिनेवाला एजेन्ट। र सल्फाइड ओरहरू जम्मै माथि आइदियो। यो sulphide ore plus froth, sulphide ore plus froth। अनि सल्फाइड ओर गइदियो माथि। अब बटममा है, यसको बटममा गन्ज पार्टिकल बस्दिने। त बटममा छ इम्प्युरिटी भन्नाले के त, गन्ज, इम्प्युरिटी भन्नाले गन्ज पार्टिकल। त हेर, सल्फाइड ओर गइदियो माथि फ्रथसँगै फिजसँगै, जहाँबाट त्यसलाई सेपरेसन गरिहाल्ने, र इम्प्युरिटी बस्दियो कहाँ त, तल बस्दियो। त यो प्रोसेसलाई हामी भन्छौँ फ्रथ फ्लोटेसन प्रोसेस। मलाई सुन्दैछौ सबजना? मलाई सुन्दैछौ? हेलो, सुन्दैछौ? कोही रेस्पोन्स त? मलाई सुन्दैछौ? अनम्युट गर राकेश, अनम्युट गर। सुनिरहेछौ?
Yes sir.
Clear थियो? क्लियर थियो?
Yes.
Clear थियो? रोहिणी अनम्युट गर, रोहिणी अनम्युट गर। रोहिणी सुनिरहेछौ?
Yes sir.
अच्छा, ठिक छ। अभिषेक मण्डल अनम्युट गर, अभिषेक मण्डल अनम्युट गर। ह्यान्ड रेज गरेछ, सुनिरहेको थियो मलाई?
हजुर सर, तर यो बुझेन सर, यो थर्ड नम्बर।
थर्ड नम्बर बुझेन? ल फेरि हेर, फेरि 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 सुन, अब अनम्युटै रह।
हजुर सर।
ल, यसमा के, यो फ्रथ फ्लोटेसन प्रोसेस छ। फ्रथ भन्नाले हुन्छ फिज है, फ्रथको मतलब हुन्छ फिज, फ्लटको मतलब तैरिनु है। यसमा के, यो सल्फाइड ओरको लागि है, ओर यदि सल्फाइड फर्ममा छ, जस्तो copper sulphide, iron sulphide, mercury sulphide, यदि सल्फाइडको रूपमा छ भने त्यति बेला हामी यो प्रोसेस युज गर्छौँ। यसमा एउटा ठुलो ट्याङ्की लिनु, ल यो हेर, एउटा ठुलो ट्याङ्की छ, यो ठुलो ट्याङ्की लिनु अनि यो ट्याङ्कीमा सुरुमा पाउडरवाला ओर राखिदिनु है, पाउडरवाला ओर राखिदिनु यो ट्याङ्कीमा। तब पाइन ओइल, धुप सल्लाको तेल, युक्यालिप्टस ओइल या टर्पेन्टाइन ओइल, तार्पिनको तेल राखिदिनु है। अनि त्यसपछि यसमा वाटर राखिदिनु र पाउडर ओर, पाइन ओइल या युक्यालिप्टस ओइल या टर्पेन्टाइन ओइल, तब वाटर राख्नु, मिक्स गरिदिनु। अनि माथिबाट कम्प्रेस्ड एयर, कम्प्रेस्ड प्रेसरवाला एयर फ्लो गराइदिनु माथिबाट है, यो पाइपको माध्यमले प्रेसरवाला एयर फ्लो गराइदिनु। एयरको कारणले सल्फाइड ओर, र खास गरी सल्फाइड ओरको लागि भनेको थिएँ, सल्फाइड ओर यो pine oil, turpentine oil, eucalyptus ओइलद्वारा weight भइहाल्छ, भिजिन्छ है। यो pine oil, turpentine oil foaming agent पनि हो, फ्रथिङ एजेन्ट, फिज दिनेवाला एजेन्ट। त sulphide ore plus fizz froth यो माथि गइदिन्छ सर्फेसमा सल्फाइड ओर। त सल्फाइड ओर माथि गइदियो, जहाँबाट सल्फाइड ओरलाई फिजसँगै सेपरेसन गरिहाल्ने। गन्ज पार्टिकल, तल जुन छ नि, तल गन्ज पार्टिकल, गन्जको मतलब हुन्छ इम्प्युरिटी, इम्प्युरिटी तल बस्दियो, इम्प्युरिटी तल बस्दियो, त इम्प्युरिटी तल बस्यो, ओर माथि गइदियो। त ओर र इम्प्युरिटी एक आपसबाट सेपरेसन भयो कि भएन? ओर अनि इम्प्युरिटी एक आपसबाट सेपरेसन भयो कि भएन? भयो। सल्फाइड ओर गइदियो माथि, गन्ज पार्टिकल बस्दियो तल। यही प्रोसेसलाई हामी फ्रथ फ्लोटेसन प्रोसेस भन्छौँ, फ्रथ फ्लोटेसन प्रोसेस भन्छौँ है, फ्रथ फ्लोटेसन प्रोसेस छ। त्यसरी नै जाऊ तेस्रो स्टेपमा। तेस्रो स्टेपमा छ क्याल्सिनेसन। तेस्रो स्टेप क्याल्सिनेसन अनि रस्टिङ। तेस्रो स्टेप छ क्याल्सिनेसन अनि रस्टिङ है। अब यो क्याल्सिनेसन अनि रस्टिङ कसलाई भन्ने त? पहिला चाहिँ हेरौँ क्याल्सिनेसन। धेरै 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 इम्पोर्टेन्ट क्याल्सिनेसन। कन्सन्ट्रेसन हामी गरिसकेका छौँ। कन्सन्ट्रेसनको मतलब भने थिए removal of impurities from its ore. ओरमा भएका इम्प्युरिटी हटाउने प्रोसेसलाई कन्सन्ट्रेसन भन्ने थिए। क्याल्सिनेसन, क्याल्सिनेसनमा के गर्नु? यो प्रोसेसमा कन्सन्ट्रेटेड ओर लिनु है, कन्सन्ट्रेटेड ओर लिनु। कन्सन्ट्रेटेड ओरमा less amount air, less amount air yeah absence of air, less amount air yeah absence of air है। अनि यसलाई मेल्टिङ पोइन्ट भन्दा बिलो हिट गर्ने, बिलो एमपी मेल्टिङ पोइन्ट। यसलाई के गर्नु त? हिट गर्नु, मेल्टिङ पोइन्ट भन्दा तल हिट गर्नु। यति हिट गर्नु ताकि ओर मेल्ट नहोस् है। त ओरको मेल्टिङ पोइन्ट भन्दा बिलो हिट गर्नु। त ल कन्सन्ट्रेटेड ओर लिनु, कन्सन्ट्रेटेड ओर लिनु प्लस लेस एमाउन्ट एयर लिनु या एब्सेन्स अफ एयर, ओरको मेल्टिङ पोइन्ट भन्दा बिलो हिट गर्नु। यो प्रोसेस खास गरी कार्बोनेट, खास गरी कार्बोनेट अनि हाइड्रोक्साइड ओरको लागि एप्लिकेबल छ। यो मेथड खास गरी कार्बोनेट अनि हाइड्रोक्साइड ओरको लागि एप्लिकेबल छ। त यसमा के हुने, मानिहालौँ जिङ्क कार्बोनेट छ हामीसँग अनि हिट गरेछौँ त zinc carbonate zinc oxide plus carbon डाइअक्साइडमा change भइदियो। त जिङ्क कार्बोनेट जुन थियो नि हाम्रो, यो जिङ्क अक्साइडमा चेन्ज भइदियो। कहीँ मानिहालौँ कहीँ यदि कपर कार्बोनेट छ, CuCO3 छ, यसलाई नि हिट गर्यो भने कपर अक्साइड प्लस कार्बन डाइअक्साइडमा चेन्ज हुने। यसको अर्थ क्याल्सिनेसन यस्तो प्रोसेस हो जसमा हामी कन्सन्ट्रेटेड ओर लिन्छौँ, कन्सन्ट्रेटेड ओरमा लेस एमाउन्ट एयर राखिदिन्छौँ या एब्सेन्स अफ एयर हिट गर्छौँ। कति हिट गर्ने? ओरको मेल्टिङ पोइन्ट भन्दा तल, ताकि ओर मेल्ट हुन नपाओस्। अनि यसमा खास गरी कार्बोनेट र हाइड्रोक्साइड ओरको लागि मानौ जिङ्क कार्बोनेट छ त जिङ्क कार्बोनेट चेन्ज हुने भयो जिङ्क अक्साइडमा, कपर कार्बोनेट छ कपर कार्बोनेट चेन्ज हुने भयो कपरको अक्साइडमा, त कार्बोनेट चेन्ज हुने भयो अक्साइडमा। त्यसरी नै हाइड्रोक्साइड पनि चेन्ज हुने अक्साइडमा। हाइड्रोक्साइड मानिहालौँ एल्युमिनियमको हाइड्रोक्साइड छ, एल्युमिनियमको हाइड्रोक्साइड, यसलाई यदि हिट गर्यो भने Al2O3 plus H2O, फेरि केमा चेन्ज, एल्युमिनियम हाइड्रोक्साइड केमा चेन्ज हुने भयो? एल्युमिनियम अक्साइडमा। Ore becomes porous, ore becomes porous, पोरसको मतलब स्पोन्जी, होल जस्तो है, ओरमा होल भइदिन्छ, ore becomes porous. Volatile impurity lost, volatile impurity यो पनि लस्ट हुने। भोलाटाइल शब्द प्र्याक्टिकल गर्दाखेरि, स्यान्ड क्याम्फरको प्र्याक्टिकल गर्दाखेरि पढिसकेका छौँ। भोलाटाइल जसलाई हिट गर्दाखेरि डाइरेक्ट भेपरमा चेन्ज हुन्छ, भेपरलाई कुल गर्यो भने सोलिडमा आउने, यो भोलाटाइल। त यदि ओरमा भोलाटाइल इम्प्युरिटीहरू छन् भने भोलाटाइल इम्प्युरिटीहरू पनि लुज गर्ने। त्यसरी नै मोइस्चर यदि छ भने मोइस्चर त्यो पनि लस्ट हुने। यो प्रोसेसलाई नै हामी भन्छौँ क्याल्सिनेसन। त क्याल्सिनेसनमा के गर्ने? कन्सन्ट्रेटेड ओर लिने, कन्सन्ट्रेटेड ओरमा लेस एमाउन्ट एयर या एब्सेन्स अफ एयर, अनि हिट गर्ने। कति हिट गर्ने? ओरको मेल्टिङ पोइन्टभन्दा बिलो तल हिट गर्ने। जहाँ कार्बोनेट यदि ओर छ भने कार्बोनेट चेन्ज हुने अक्साइडमा, हाइड्रोक्साइड ओर छ भने त्यो पनि अक्साइडमा, अनि ओर पोरस भइदिन्छ, स्पन्जी हल्का भइदिन्छ, भोलाटाइल इम्प्युरिटीहरू लुज गर्ने, मोइस्चर पनि लुज गर्ने। जे होस्, कार्बोनेट हाइड्रोक्साइड चेन्ज हुने भयो अक्साइडमा। यो प्रोसेसलाई हामी के भन्छौँ त? यो प्रोसेसलाई नै हामी भन्छौँ कुन प्रोसेस त? यो प्रोसेसलाई नै क्याल्सिनेसन भनिन्छ। त्यसरी नै यसपछि छ हामीसँग क्याल्सिनेसनमै थियो रस्टिङ पनि थियो है, रस्टिङ, क्याल्सिनेसन अनि रस्टिङ। अब यो रस्टिङ कसरी गर्ने त? यो रस्टिङमा के गर्नु? कन्सन्ट्रेटेड ओर लिनु, अलिकति मात्र फरक छ क्याल्सिनेसन रस्टिङ। कन्सन्ट्रेटेड ओर लिनु अनि एक्सेस एयर राख्नु, एक्सेस त्यहाँ थियो लेस, एक्सेस एयर, अनि यसलाई हिट गर्नु greater than melting point of ore, ओरको melting point भन्दा एबभ हिट गर्नु। क्याल्सिनेसनमा भनेको थिएँ ओरको मेल्टिङ पोइन्ट भन्दा बिलो हिट गर्नु। यो खास गरी यसमा सल्फाइड ओर यदि गरियो भने sulphide ore convert into oxide, अक्साइडमा sulphide ore convert into oxide, sulphide ore अक्साइडमा change हुने। जस्तै मानौ ZnS नै छ, यो अक्सिजनसँग रियाक्सन गर्ने अनि ZnO plus SO2 मा चेन्ज भइदियो। त जिङ्कको जुन सल्फाइड थियो त्यो चेन्ज हुने भयो जिङ्क अक्साइडमा। त्यसरी नै कहीँ मानिहालौ CuS छ कपर सल्फाइड, यो पनि अक्सिजनसँग रियाक्सन गर्ने CuO plus SO2 मा। हेर यहाँ पनि कपरको सल्फाइड केमा चेन्ज हुने भयो? कपर अक्साइडमा। अब बाँकी सब चिज हुने, बाँकी सब चिज भन्नाले के त? ओर पोरस भइदिने, भोलाटाइल इम्प्युरिटी लुज गर्ने, मोइस्चर लुज गर्ने। त क्याल्सिनेसनमा हेर, क्याल्सिनेसनमा कार्बोनेट हाइड्रोक्साइड ओरको लागि, रस्टिङ सल्फाइड ओरको लागि। क्याल्सिनेसनमा लेस एमाउन्ट एयर या एब्सेन्स अफ एयर, रस्टिङमा एक्सेस एमाउन्ट अफ एयर। यो दुवै बाँकी प्रोसेस सेम थियो। त क्याल्सिनेसनमा कार्बोनेट हाइड्रोक्साइड चेन्ज हुने अक्साइडमा, रस्टिङमा सल्फाइड चेन्ज हुने अक्साइडमा है। त यो हो यसको अर्थ। यहाँसम्म आएर हामीसँग अब ओर कुन फर्ममा छ त? अक्साइड फर्ममा। ओर अब हामीसँग अक्साइड फर्ममा। चौथो स्टेपमा जाऊ। चौथो स्टेप छ रिडक्सन। चौथो स्टेप हो रिडक्सन। रिडक्सनको सबभन्दा बेस्ट मेथड हो स्मेल्टिङ। यसको सबभन्दा बेस्ट मेथड हो स्मेल्टिङ, धेरै इम्पोर्टेन्ट। या कार्बन, मेरो साउन्ड गइरहेको छैन? साउन्ड डिस्टर्बेन्स छ? साउन्ड मलाई सुन्दैछौ?
ए, अब एकजनाले चाहिँ हैन मेसेज गरेको थियो, जब क्लियर छ तब टेन्सन के को हैन। ल, ओके। अब जो सुनिरहेको छैन उसको नेट कमजोर छ, जो सुनिरहेको छैन उसको नेट कमजोर छ है। ओके, छोरा, अब लेख्ने काम है, टाइम पनि लास्टतिर छ, टाइम पनि अब हाम्रो टाइम पनि सकिन आँटेछ। र स्मेल्टिङ या कार्बन रिडक्सन, स्मेल्टिङ भन या carbon reduction process, carbon reduction process है, चौथो स्टेप छ। फर्स्ट स्टेप थियो क्रसिङ ग्राइन्डिङ, सेकेन्ड स्टेप थियो कन्सन्ट्रेसन, थर्ड स्टेप थियो क्याल्सिनेसन रोस्टिङ, अब fourth step reduction, fourth step reduction छ। यो प्रोसेसमा के गर्नु, क्याल्सिनेटेड अनि रोस्टेड ओर लिनु है। यो प्रोसेसमा अब क्याल्सिनेटेड अनि रोस्टेड, क्याल्सिनेटेड अनि रोस्टेड ओर लिनु, प्लस यसमा कार्बन मिक्स्ड गरिदिनु, कार्बन जो रिड्युसिङ एजेन्ट छ, प्लस अस्ति फ्लक्स भनेको थिएँ, फ्लक्स अनि हिट गर्नु। यो मेल्टिङ पोइन्ट भन्दा एबभ, मेल्टिङ पोइन्ट भन्दा कसको मेल्टिङ पोइन्ट भन्दा ओरको मेल्टिङ पोइन्ट भन्दा एबभ माथि हिट गर्नु है। त क्याल्सिनेटेड अनि रोस्टेड ओर लिनु, क्याल्सिनेटेड रोस्टेड ओरमा ओर अक्साइड फर्ममा रहेको हुन्छ। क्याल्सिनेटेड अनि रोस्टेड ओर लिनु, यसमा कार्बन मिक्स गरिदिनु र फ्लक्स राखिदिनु। ओर इम्प्युरिटी यदि एसिडिक छ भने बेसिक फ्लक्स राख्नु, इम्प्युरिटी यदि बेसिक छ भने एसिडवाला फ्लक्स राख्नु। अब मेल्टिङ पोइन्ट भन्दा माथि हिट गर्नु। मेल्टिङ पोइन्ट भन्दा माथि हिट गर्यो भने त्यतिखेर मानिहालो हामीसँग कपर